सृष्टि भान्सा पछाडि आएर फोनमा कुरा गर्दै थिइन्। बाले गुनगुन बोलेको सुनेर टोयलेट जाने बेलामा यसो यतापट्टि हेरेका त सृष्टि नभन्दै त्यहीँ उभिएर फोनमा बोलेकी रहेछिन्। अनि त्यसपछि त सृष्टिले हिजो बेलुकी धन्नै बाले थाहा पाउनु भएन, मोबाइल खोज्दै आउनु भएको थियो। म त डर लाएर हत्तरपत्त फोन काटेर तपाईँको नम्बर डिलिट गरेर मोबाइल दिएको, अहिले पनि बा सुत्नु भएको छ, त्यही भएर लुकेर भन्दै थिइन्। ट्याक्कै बाले अगाडिबाट हेरिरहेका रहेछन्, हतरपत्त फोन काट्छिन्। त कोसँग बोलेकी छस् भन्दै गर्दा साथीसँग भनेर उनले बहाना गरेकी थिइन्। साथीसँग बोल्न पनि त यसरी लुक्नुपर्छ भनेर बाले सोध्दै थिए। त्यसपछि त ब्यालेन्स सक्दियो भनेर गाली गर्नुहुन्छ भनेर नि भन्दै उनले बहाना बनाउँछिन्। तर बाले भने तैँले मलाई जति झुटो कुरा गर्न खोजे पनि मैले तँलाई राम्ररी बुझेको छु। बाआमाले आफ्नो छोराछोरीलाई यति नजिकबाट बुझेका हुन्छन् नि, त्यो केही कुरामा पनि झुटो बोल्नु पर्दैन। कि तेरो कोही केटासँग चक्कर चलेको छ भन्दै गर्दाखेरि छोरी एकैछिन फोनमा के बोली कोही केटासँग चक्कर चलेको छ कि भन्ने सोच्नु भयो है, नाकै काटेर जान्छ जस्तो लाग्छ कि क्या, पिर्न गर्नु तपाईँहरूको नाक काट्ने काम केही पनि गर्दिनँ भनेर उल्टै रिसाएर उनले फोन दिएर जान्छन्। हेर न यसको ताल, केही बोल्यो भने यस्तो रिसाउँछ भनेर बा पनि अलि रिसाएको जस्तो गर्छन्। अनि त्यसपछि त बाले फोन लिन पाएका थिएनन्, पर्वतको फोन आउँछ। फोन उठाएर हेलो भनेका त अब अहिलेसम्म छोरीसँग मस्की मस्की कुरा गरेका पर्वत अचानक बाउको बोली सुनेपछि त बोल्नै सक्दैनन्। अनि पर्वत के भयो, किन फोन गरेको भनेर उनले फेरि सोधिसकेपछि यत्तिकै काकाको खबर के छ भनेर बुझ्न हो, सन्चो बिसन्चो भनेर सन्चै हुनुहुन्छ भनिसकेपछि अँ ठिकै छु भन्छन्। अनि त्यसपछि त के कति कामले फोन गर्यो भन्दाखेरि होइन खासै त्यस्तो काम त होइन भन्छन्। र अनि सीता भाउजू त आमा बिरामी भएर जानुभएको छ अरे त भन्दै गर्दाखेरि अँ उसलाई आमा बिरामी हुनुभयो तुरुन्तै आऊ भनेर खबर आयो के अरे, त्यही भएर आत्तिँदै गई भनिसकेपछि साह्रै भएको हो र भनेर उतातिर कुरा घुमाउँछन्। अनि त्यसपछि होइन होइन अहिले त अलि ठिक भयो अरे, एक दुई दिन आमासँग बसेर आउँछिन् अरे भनिसकेपछि ए ल त नि काका के कसो रहेछ भनेर बुझ्न हो, फोन राखिदिएँ है भनेर फोन राख्छन्। अनि लामो सास फेर्न थाल्छन्। धन्नै बाउले थाहा पाएनन् भनेर होला नि, त्यति बिति डर लागेको। तर बालाई भने सृष्टिको पारा देखेर एकदमै चिन्ता हुन थालेको थियो। राति पनि त्यसरी गुनगुन गुनगुन फोनमा बोलेकी थिए। आफू कोठामा जाने बित्तिकै छोरी एकदमै डराई। अब अहिले पनि त्यसरी घर पछाडि लुकेर फोनमा कुरा गरेकी भनेर दुई दुई पटकसम्म त्यही कुराहरू दोहोरिएपछि त्यही कुरा देखेपछि त अब मनमा शङ्का हुनु त स्वाभाविकै हो है। अनि त्यही कुराले गर्दाखेरि चिन्ता भएर उनी त कोठामा गएर एकोहोरो भएर बसेका थिए। त्यसपछि आमा जान्छन् र के भयो तपाईँलाई, किन निराश हुनुभएको भनेर सोध्दै गर्दा पहिला त केही नै होइन भनेका थिए। त्यसपछि भन्नु न के भयो भनेर सोधिसकेपछि अब हामीले छोरीलाई यत्तिकै राख्ने हो, छोरीको बिहे गरिदिने होइन भनेर अचानक सृष्टिको बिहेको कुरा निकाल्छन्। अनि के भयो तपाईँलाई आज अचानक छोरीको बिहेको कुरा गर्नुभयो त, अब हामीले नगरिदिने त कहाँ भनेको हो र, उसैले 2 वर्ष बिहे गर्दिनँ म स्वतन्त्र भएर बाँच्छु भनी त्यही भएर त कुरा नगरेको हो नि भन्दै गर्दाखेरि केमा रोकटोक छ र त्यसलाई? के छोरी मान्छेहरू बिहे भएपछि स्वतन्त्र भएर बाँच्न पाउँदैनन् र आफू गलत बाटोमा हिँड्न हुँदैन, सही बाटोमा हिँड्नेलाई कसैले पनि रोकटोक गर्न सक्दैन भनेर बाले भन्दै गर्दा त्यो त हो, गतिलो घर परिवार पर्यो भने पो हो त। अब यदि अबुझ घर परिवार पर्यो भने त छोरी मान्छेको लागि त त्यो घर त नर्कै हुन्छ नि भन्न थाल्छिन्। अनि त्यसपछि त जे भए पनि हाम्रो छोरी विधुवै हो, अब यसरी लामो समयसम्म घरमै राखिराख्दाखेरि गाउँ समाजका मान्छेहरूले कुरा काट्ने बाटो हुन्छ, कतै नबिगेर छोरीलाई घरैमा राखेका छन् भन्ने हुन्छ भनेर यस्तै कुरा गर्दाखेरि अब भन्नेको मुख त कहाँ थुन्न सकिन्छ त नि अनि भन्न थाल्छिन्। अनि त्यसपछि त मेरो विचारमा त सृष्टिको कतै लप परेको छ कि जस्तो लाग्यो भनेर बाले भन्न के भ्याएका थिए। ओहो त्यसको त्यस्तो कुरा मैले थाहा पाएँ भने खुट्टा सुट्टा भाँचेर अपाङ्ग बनाएर राखिदिन्छु है, हामीसँग चाहिँ 2 वर्ष बिहे गर्दिनँ भन्ने, म मानसिक रूपमा तयार छैन भन्ने, अनि अहिले चाहिँ लभ गर्दै हिँडी भने त त्यसलाई त मैले त बरु अपाङ्ग बनाएर जिन्दगीभर पाल्छु भनेर एकदम आवेगमा आउँछिन्। अनि अब भनिहालेँ भनेर कुरा मिलाउनलाई होइन कि मैले त्यत्तिकै भनिदिएको, त फेरि त्यसै रिसाउँछस् भनेर बहाना गर्न थाल्छन्। अब उता बालाई त्यस्तो विधि चिन्ता भएको छ, अब कतै सृष्टिले फ्याट्टै केही गलत काम गरिदिए भने गाउँ समाजका मान्छेहरूले मेरो इज्जतमा फेरि औँला उठाउने बाटो पाउँछन् भन्ने उनलाई लागेको छ। यता सृष्टि पर्वतलाई भेट्न आएकी रहेछिन्। अनि यता यो मकैबारीतिर आएर धेरै बेर बसेकी थिइन्। अनि पर्वत आइसकेपछि त अनि कति बेला आएको भनेर सोध्छन्। अघि नै आएको भन्दाखेरि त मलाई तपाईँ आउनुहुन्न कि जस्तो लागेको थियो भन्दै थिइन्। अनि नआउ नआउ जस्तो त लागेको थियो, के गरौँ के गरौँ भएर म त दोधारमा पऱ्यो। अघि त्यसरी बोल्दा बोल्दै तिमीले फ्याट्ट फोन काटिदियौ, अनि मैले फोन गर्दाखेरि त काकाले पो उठाउनु भयो, मलाई त कस्तो सातो गएर बोल्न पनि सकिनँ, के भनौँ के भनौँ भयो भन्दाखेरि के भन्नुभयो त भनेर उनले सोधेकी थिइन्। अनि के हुनु नि यतिकै फोन गरेको भने नि भन्न थाल्छन्। अनि पछि त कुरा मिलाएँ नि भन्दै थिएँ। अनि त्यसपछि किन त्यस्तो भन्नुभएको त नि भन्दाखेरि अनि म त बोल्ने कुरै पाइनँ त अनि के भन्ने त नि भन्न थाल्छन्। अनि त्यसपछि त्यही त नि बा झ्याप्पा आइहाल्नु भयो, म पनि के भनौँ के भनौँ भएर म त एकदमै बासँग त रिसाएँ भन्न थाल्छिन्। हिजो बेलुकी पनि त्यस्तरी नै बाले थाहा पाएर फोन खोज्न आउँदाखेरि मैले झ्याप्प फोन काटेर तपाईँको नम्बर डिलिट गरेर दिएको थिएँ, आज पनि त्यस्तै भयो, दुई दुई पटकसम्म बाले पक्रिसक्नु भयो भनेर उनले त्यस्तो भन्दै गर्दाखेरि किन डराउने त, बा आमाले पहिला पनि हाम्रो सम्बन्धलाई स्वीकार्नु भएको भने पर्वतले चाहिँ अब भनौँ न त बा आमालाई भनिसकेपछि सृष्टिले मलाई यो कुरा बा आमालाई भन्नका लागि कुनै पनि समस्या छैन, अझ बा आमाले यो कुरा थाहा पाउनु भयो भने त झन् एकदमै खुसी हुनुहुन्छ, तर म अझै पनि मानसिक रूपमा बिहे गर्नका लागि तयार भइसकेको छैन, मलाई अझै अलिकति समय दिनुहोस्, त्यसपछि म बिस्तारै सबै कुरा बा आमालाई भन्छु भनिसकेपछि अनि पर्वतले चाहिँ हुन्छ हुन्छ हजुरलाई जति समय लिन मन लाग्छ लिनुहोस् भन्न थाल्छन्। बरु तिमी मानसिक रूपले कहिले तयार हुन्छौ भन्ने कुरा मलाई पनि भन है, जे भए पनि तिम्रो हुनेवाला दुलाहा हो, मैले थाहा त पाउनु पर्यो नि भन्दै गर्दा सृष्टि चाहिँ अनि तपाईँलाई थाहा नभइकन बा आमालाई थाहा हुन्छ त भन्छन् र बरु भरे चाहिँ तपाईँसँग कसरी कुरा गर्ने हो मलाई त्यो चिन्ता पो परेको छ, दुई दुई पटकसम्म बाले पक्रिसक्नु भयो, अब फेरि बाकै मोबाइल माग्न जाउँ भने झन् शङ्का गर्ने होला भनेर उनी यसो चिन्ता लिँदै थिइन्। अनि त्यसपछि पर्वतले गोजीबाट एउटा मोबाइल झिकेर देखाउँछन्, कसको फोन हो भनेर सृष्टिले सोध्दै गर्दाखेरि अघिसम्म पसलेको थियो, अहिले तिम्रो भयो, अनि मलाई चाहिँ तिमीसँग बोल्न मन लाग्दैन र तिमीसँग यो फोन भयो भने हामी जति बेला मन लाग्यो त्यति बेला फोनमा कुरा गर्न पाउँछौँ, अनि तिमीले मलाई सम्झिने बित्तिकै फोन गर्न पाउँछौ, लाउ यो तिम्रो भयो, मेरो हुनेवाला श्रीमतीलाई पहिलो उपहार भनेर पर्वतले मोबाइल दिन्छन्। अनि त्यसपछि त्यो सृष्टि पनि एकदमै खुसी हुँदै त्यो मोबाइल लिएर मसक्क मस्किन्छन् अनि पर्वतलाई अँगालो हाल्छिन्। यता फेरि अनि त्यही मोबाइल लिएर उनी खुसी भई भई घर आएकी थिइन्। घर आउँदाखेरि सबैजना बाहिर रहेछन्, हत्तरपत्त मोबाइल लुकाउँछिन् अनि कहाँ गएर आएकी भनेर आमाले कराउन थाल्छिन्। अनि साथीलाई भेटेर आएको भन्दै गर्दा को छ आजभोलि तेरो साथी, धेरै साथी साथी भनेर डुल्दै नहिँड भन्दै गर्दाखेरि तपाईँहरूलाई सबै डिटेल्स दिनु पर्यो, मेरो साथीको नाम थर ठेगाना फोन नम्बर सबै दिनु पर्यो भनेर रिसाएकी थिइन्। अनि जगतले चाहिँ भन्न त भन, भन्दैमा के फरक पर्छ र, हामीले थाहा पाउनु नहुने हो र तेरो साथीको बारेमा भनेर भन्दै गर्दा कमलीलाई भेटेर आएको भन्छन्। अनि त्यसपछि को कमली भनेर जगतले सोध्दै गर्दा मसँग पढेकी त्यो पातली पातली के भनेर उनले बहाना गर्दै थिइन्। अनि को त्यो दुर्लभको बहिनी भनेर उनले सोध्छन्। अनि त्यसपछि त अँ भनिसकेपछि त्यो त बिहे भएर गएकी होइन भनेर सोद्धाखेरि अहिले माइत आएकी रहेछ त्यही भएर भेट्न गएको भन्छन्। अनि त्यसपछि त आमाले सोधेर जान सक्थिनस्, भनेर जान सक्थिनस्, छोरी मान्छे भएर यसरी डङ्गल डङ्गल डुलेको राम्रो हुँदैन है, गाउँ समाजका मान्छेहरूले फेरि कुरा काट्ने बाटो हुन्छ भनेर रिसाउँदै थिइन्। अनि सृष्टि चाहिँ ह्या जति बेला पनि तपाईँ छोरा र छोरी भनेर नछुटाउनु त, ए बा सम्झाउनु त आमालाई भन्दै गर्दा बा चाहिँ अलि सिरियस भए चाहिँ गरेर सृष्टिको त्यति कुराहरू थाहा पाइसकेपछि बाको चाहिँ अलिकति बोल्ने तरिका नै परिवर्तन भयो कि अब मैले के सम्झाउनु त, तँ पनि बुझेकी छस्, तेरी आमा पनि बुझेकी छ, के गर्दाखेरि राम्रो हुन्छ के गर्दाखेरि नराम्रो हुन्छ भन्ने कुरा तिमीहरूलाई प्रष्टै थाहा छ, घरिघरि मैले सम्झाइरहनु पर्दैन, तिमीहरू बच्चा होइन, अब तिमीहरू ठुला भइसक्यो। मेरो भनाइ त यति हो कि मेरो छोराछोरीको कारणले गर्दाखेरि मेरो इज्जतमा दाग नलागोस्, कसैले पनि मलाई औँला उठाउने बाटो नपाउन्। यदि मेरो छोराछोरीले गलत काम गरेर गलत बाटोमा हिँडेर मैले गाउँ समाजका मान्छेहरूबाट अपहेलना सहनु पर्यो भने मेरो त मरेकै जुनी हुन्छ भनेर बाले यस्तै कुरा गरेका थिए। बाले यस्तो कुरा गर्दाखेरि सृष्टिको अनुहार त एकदमै मलिन हुन्छ, उनी त रुन लाए जस्तो गरेर निराश हुँदै भित्र जान्छन्। अनि भित्र गएर कोठाको ढोका लाएर त्यहीँ उभिरहेकी थिइन्। त्यसपछि त उनले अघि पर्वतसँग भेट्दाखेरिका केही कुराहरू सम्झिन्छन्। पर्वत र उनी त्यसरी अँगालोमा बेरिँदै गर्दा उनीहरूले अलि नजिकको सम्बन्ध कायम गरेका रहेछन्। त्यही कुराहरू सम्झिएर सृष्टि एकदमै डराए जस्तो गर्छिन् र हत्तरपत्त पर्वतलाई फोन गर्छिन्। अनि त्यसपछि त अघि हामीबाट जे भयो त्यो एकदमै गलत भयो, के हाम्रो मायाको गन्तव्य त्यति नै थियो त भनेर सृष्टिले सोध्दै गर्दा कसले भन्यो तिमीलाई हाम्रो मायाको गन्तव्य त्यति नै थियो भनेर? सृष्टि मैले तिमीलाई आफूलाई भन्दा पनि बढी माया गर्छु, म त जिन्दगीभर तिमीसँगै रमाउन चाहन्छु, तिमीसँगै हातमा हात मिलाएर हिँड्न चाहन्छु, अब मेरो अन्तिम सासले नै धोका दिएछ भने त मैले के भन्नु र भन्दै गर्दाखेरि सृष्टिले चुप लाग्नुहोस्, तपाईँभन्दा पहिला त म मर्छु भन्दै थिइन्। अनि त्यसपछि अँ तिमी आफै चाँडै मरेर मेरो ख्यालवास्ता कसले गर्छ, तिमी भएनौ भने त म त अपाङ्ग जस्तो हुन्छु नि भनेर उनले चाहिँ यस्तै यस्तै कुरा गर्छन्। अनि त्यसपछि त त्यसरी मलाई तिमीले छोडेर गयो भने त म त बेबारिसै हुन्छु, चाहन्थ्यौ मेरो बिचली होस् भनेर भन्दै गर्दाखेरि कति बाठो हुनुहुन्छ तपाईँ भनेकी थिइन्। अनि खै बाठो भएको हो कि तिमीलाई माया गरेको हो, मैले त केही पनि बुझ्न सकेको छैन भन्दै गर्दा तपाईँले मात्रै माया गर्नुहुन्छ र तपाईँले भन्दा धेरै माया त मैले गर्छु भन्छन्। अनि त्यसपछि पर्वतले ल त्यसो भए हामीले तराजुमा माया जोखौँ कसको बढी रहेछ भनेर जिस्काएका थिए। अनि सृष्टिले माया जोख्नलाई तराजु चाहिँदैन, मनले जोखे भइहाल्यो नि, तपाईँ आफै विचार गर्नुहोस् न मैले तपाईँलाई कति माया गर्छु भनेर तपाईँकै मनले भनिहाल्छ नि भन्न थाल्छिन्। जे होस् पर्वत र सृष्टि चाहिँ अहिले खुब मिठा मिठा कुरा गरेर एकदमै नजिक भएका छन्। अब उनीहरूको सम्बन्ध राम्रै भइदिएर नयाँ जिन्दगीको सुरुवात भइदिएदेखि अझ धेरै राम्रो हुन्थ्यो। यता फेरि घनश्याम बाको खाना अड्किएर पानी कि पानी भन्दै थिए, केसरी आमाले रित्तो गाग्री लिएर आएर दिन्छन्, क्यारेको यो पानी ल्याउ न भन्दै गर्दाखेरि पानी त भए पो दिने त नि, यो सुभद्रालाई गाह्रो परेको बेलामा रमेशलाई रोक्न हुन्न भने होइन, अनि घर एक थोपो पानी कहाँ छ त नि भन्न थाल्छिन्। अनि रमेशले नभए के मैले पानी खान पनि नपाउने हो, एक गाग्री पानी तिमीले ल्याउन सक्दिनौ भनेर उनले भन्दै गर्दा त पानी मात्रै किन, गोबर भकरो गाई घाँस दाउरा सबै मै बुढीले गरिहाल्छु नि भनेर फन्किन थाल्छिन्। अनि त्यसपछि त घनश्याम बाले चाहिँ अब यसरी रित्तो गाग्री राख्न हुन्न, खुर्को जाऊ गएर लिएर आऊ, घरमा अलक्षिण लाग्छ भन्ने थाहा छैन भनेर कराउँदै गर्दाखेरि थाहा छ थाहा छ भनेर उनले भन्छन्। अनि त्यसपछि त अनि अब के तिमीले मलाई पानी नै नखुवाउने हो त भनेर सोध्दै गर्दाखेरि अरूको जस्तो पापी मन भए त खुवाउँथिनँ के रे, के गर्नु त, आफ्नो त मन पापी छैन, मन पाप राखेर हिँड्न पनि जानिएन, त्यही भएर त सबैले हेप्छन् नि मलाई भन्दै जवानिया नपुगेको गाग्री बुढेसकाल लाएपछि बोक्नु पर्ने भयो भनेर फनफनिँदै चप्पल लाउन गएकी थिइन्। घनश्यामले परेपछि गर्नुपर्छ त, अनि के गर्ने त, खुर्को पानी लिन जाऊ भनेर लाउँछन्। अनि उनी रिसाउँदै जान्छन्। पँधेरा गइसकेपछि ने यो बुढोले मताएर त्यो रमेशलाई, मैले जिन्दगी कुवा पँधेराको मुख नदेखेको मान्छेले अहिले गाग्री बोकेर आउनु परेको छ यो बुढेसकालमा, यो बुढोले मताएर जति बेला पनि सुभद्रा सुभद्रा भन्दै त्यो रमेशे वहीँ गएको छ भन्दै थनथनाउँदै गाग्री माग्दै गर्दै थिइन्। यत्तिकैमा उताबाट रमेशले काकी घरको गाग्री बोकेर जान्छन्। त्यसपछि त केसरी आमाको त्यो रिसको पारो झन बढ्न थाल्छ। घरमा एक थोपो पानी नभएर उसैको कारणले गर्दा पानी लिन पँधेरासँग पुग्नु परेको, अनि रमेशले अर्का घरको गाग्री लिएर आएपछि नरिसाउने त कुरै भएन। तँलाई अलिकति पनि लाज लाग्दैन, तेरो कारणले गर्दाखेरि म आज गोबरमा मुख जोत्न गएँ अनि मैले कति दुःख पाएँ थाहा छ तँलाई, यहाँ पँधेरोसम्म आउनु पर्यो, खाने बस्ने चाहिँ मेरो घरमा, पैसा लिने चाहिँ मेरो घरको, अनि तँलाई दुनियाँको स्याहार सुसार गर्न अलिकति पनि लाज लाग्दैन भनेर बेसरी गाली गर्छिन्। अनि त्यसपछि त रमेशले कहिले आउनु भनेको थियो त तपाईँले, अहिले म आएपछि लिएर आउँथिनँ त भन्दै गर्दाखेरि कहिले लिएर आउँछस् त, उहाँ बा पानी खान नपाएर छटपटाएर मर्न लागिसक्यो, हामी मरिसकेपछि आउँथिस् भनेर बेसरी गाली गर्दै थिइन्। रमेशले त क्या त काकी घरमा पनि त्यस्तै गाह्रो अप्ठ्यारो परेर त हो नि, त्यहाँ पनि एक थोपो पानी छैन, खै छोड्नु त, म त पानी भरेर गइहाल्छु भनेर केसरी आमालाई पछाडि पारेर उनी पानी भरेर त्यहाँबाट जान लाग्छन्। हे भगवान, केसरी आमा त झन् रिसाएर आगो पो हुन्छिन्। अब यता सीताले चाहिँ बाजेलाई आमासँगै बस्नुहोस् है, बाहिर अनु हुनुहुन्छ, म अनुसँग कुरा गर्छु भनेर उनी बाहिर आउँछिन्। अनि त्यसपछि अनुले चाहिँ आमाको अवस्थाबारे भन्दै गर्दा भर्खरै निदाउनु भएको छ भनेर सीताले भनेकी थिइन्, तर निदाउनु भएको छ भनेर हामीले उहाँलाई एक्लै छोड्नुहुन्न है, एकदमै धेरै केयर गर्नुपर्छ, भोलिदेखि म पनि अलि बिहानै आउँछु। अनि त्यसपछि काकीलाई अरू अरू पनि एक्सर्साइज गराएर जति सक्दो छिटो उहाँलाई ठिक बनाउनु पर्छ भनेर यस्तै यस्तै कुरा गर्छिन्। अनि त्यसपछि हाम्रो कारणले गर्दाखेरि तपाईँले पनि दुःख पाउनुभयो है, तपाईँले हामीमाथि ठुलो गुण लाउनु भयो भन्दै गर्दाखेरि कस्तो कुरा गरेको, रमेशले माया गर्ने मान्छे हौ तिमीहरू, रमेशले तिमीहरूलाई जतिको माया अरू कसैलाई पनि गर्दैनन्, अनि रमेशले माया गर्ने मान्छेलाई मैले सहयोग गर्न पाउनु भनेको त्यो त एकदमै ठुलो कुरा हो नि, त्यही पनि मैले पढेको विषयसँग सम्बन्धित भएकै कारणले गर्दाखेरि त मैले यो सबै गरेको हो नि, यसमा गुणको कुरै छैन भन्न थाल्छिन्। अनि त्यसपछि सीताले चाहिँ तपाईँलाई रमेश कस्तो लाग्छ भनेर सोद्धाखेरि कस्तो हुनु नि, एकदमै असल इमान्दार लाग्छ नि भन्दाखेरि त रमेशले तपाईँको पनि मन जितिसक्यो भनेर सोध्छिन्। अनि ऊ एकदमै सोझो छ, इमान्दार छ, अनि उसको त्यो निर्दोष मनले अरू कसैको मन नजित्ला भनेर भन्न सकिन्छ त। रमेश साँच्चै नै एकदमै हँसिलो फरासिलो छ, उसको अनुहारमा हेऱ्यो भने हेरिराखौँ जस्तो छ, एकदमै माया लाग्दो छ भन्छन्। त्यति कुराहरू गरिसकेपछि सीताले चाहिँ के तपाईँले रमेशलाई जिन्दगीभर साथ दिनु पर्यो भने दिन सक्नुहुन्छ त भनेर सोध्छिन्। अनि त्यसपछि अनुले मतलब भनेर सोध्दै गर्दाखेरि उसले सानैमा बाआमालाई गुमायो, यदि हामी हुन्थेनौँ र हाम्रो साथ हुन्थेन भने त्यसले माया भनेको के हो भन्ने कुरा पनि बुझ्थेन होला, हामी सँगै हुर्क्यौँ, सँगै बढ्यौँ, अलिअलि भए पनि मैले पढेको थिएँ, अनि त्यसपछि हामी त एकअर्कासँगै जिन्दगी बिताउने भनेर कल्पनासम्म पनि गरेका थियौँ। उसले पनि मलाई एकदमै धेरै माया गर्थ्यो, मैले पनि एकदमै धेरै माया गर्थेँ। मैले जसोतसो 10 पास गरेकी थिएँ, तर के गर्नु, हामीले सोचेको जस्तो कहाँ हुँदो रहेछ र भावीको लेखान त अरू नै रहेछ। अनि पढ्न पाउने आशाले गर्दाखेरि मैले उसको माया र विश्वासलाई कुल्चिएर बिहे गरेँ, तर पनि ऊ खुसी थियो। कमसेकम तैँले पढ्न पाउने भएपछि तेरो सपना त पुरा हुने भयो, तेरो सपना भनेकै मेरो सपना हो भनेर ऊ मेरै सपनामा खुसी हुन्थ्यो। मैले उसलाई कतिपटक भने अब तैँले बिहे गर, तैँले पनि आफूले घरजम गर्नुपर्छ, आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्नुपर्छ भनेर, तर जति नै भने पनि मान्दै मानेन। ऊ मेरै खुसीका लागि रात दिन मेहनत गरिरहन्छ, तेरो खुसी नै मेरो खुसी हो, तँ बाहेक अरू मेरो कोही पनि छैन, मेरो मनमा मैले तँलाई राखिसकेको छु, तँलाई निकालेर मैले अरू कसैलाई पनि राख्न सक्दिनँ भन्छ। कति गरेर बल्ल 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 एकचोटि त बिहे गर्न तयार पनि भएको थियो, बिहेको कुरा पक्का पक्की पनि भइसकेको थियो, तर बिहेकै दिन केटी उसकै केटासँग भागिछे। हामीलाई मन्दिरमा कुराको कुरै भयो। त्यसपछि त रमेशले अब मसँग कसैले पनि बिहेको कुरा गर्ने होइन, अब म जिन्दगीभर बिहे गर्दिनँ भनेको छ। यी सबै कुराहरू भनिसकेपछि सीताले फेरि अनुलाई तपाईँलाई रमेश कस्तो लाग्छ भनेर सोधेकी थिइन्। अनि अनुले एकदमै सोझो अनि एकदमै असल लाग्छ भनिसकेपछि तपाईँसँग रमेश एकदमै धेरै खुसी छ, सायद उसले तपाईँलाई माया पनि गर्छ होला, कि तपाईँले जिन्दगीभर रमेशलाई साथ दिन सक्नुहुन्छ? यदि तपाईँले रमेशलाई साथ दिनुभयो भने उसको त जिन्दगी नै परिवर्तन हुन्छ, तपाईँ जस्तो माया गर्ने ख्याल वास्ता गर्ने मान्छे पाएर तपाईँ रमेशसँग बिहे गर्नुहुन्छ पो भन्न थाल्छिन् है। र अनि सीताको यस्तो कुरा सुनेपछि त अनु एकदमै अचम्म पर्छिन्। अचम्म मात्रै होइन, उनी त एकदमै रिसाउँछिन्। अनि त्यसपछि के भनेको तिमीले, कसैसँग दुई शब्द मायाले बोल्यो भन्दैमा उसँग बिहे नै गर्नुपर्छ भन्ने छ र? हो, मैले रमेशलाई माया गर्छु, ऊ एकदमै इमान्दार छ, सोझो छ, उसले बोलेका कुराहरू उसले गरेका कुराहरू मलाई मनपर्छ, तर यति भन्दैमा म रमेशसँग बिहे गर्ने कुरा त कल्पनामा पनि सोच्न सक्दिनँ भनेर अनु त्यहाँबाट एकदमै रिसाउँछिन्। अनि त्यसपछि त यति भएर उनीहरू रिसाएर हेराहेर गर्दै थिए। रमेश पानी बोकेर आउँछन् अनि के भयो भनेर सोधेका थिए, तर अनु त केही पनि नबोलिकन त्यहाँबाट रिसाएर जान्छिन्। अनि सीताले पनि केही जवाफ दिन सक्दिनन् के अरे है। अब सीताकै कारणले गर्दाखेरि अनु आफूबाट टाढिन लाइन् भन्ने कुरा रमेशले थाहा पाउलान् कि नपाउलान् त? हुन त उनीहरूले एकअर्कालाई साथी साथी भनिरहेका छन्। रमेशकै कारणले गर्दाखेरि अनुले पनि आफूले आफूलाई खुलेर बाँच्न सकेको छु, तिमी भएर नै मलाई एकदमै सजिलो भएको छ, मैले मेरो जिन्दगीमा धेरै कुराहरू हासिल गरेँ भनेर उनी एकदमै खुसी भएकी छन्। र अनुकै कारणले गर्दाखेरि पनि रमेशको जिन्दगी परिवर्तन हुँदैछ। अब त्यत्रो युट्युब च्यानल मोनिटाइज भयो, उनलाई युट्युबबाट मान्छेहरूले कति धेरै चिने, उनले कति धेरै ज्ञान गुणका कुराहरू थाहा पाए, अहिले त घनश्याम बा केसरी आमाको अगाडि पनि बोल्न सक्ने भएका छन्। यो सबै अनुकै कारणले परिवर्तन आएको त हो नि। तर हेर्नुहोस् त, अब सीताले त्यति भनिदिएपछि अनु यसरी रिसाएर गएकी छन्, कतै अब यही कारणले गर्दाखेरि रमेश र अनुको सम्बन्धमा दरार आउने त होइन? सीताकै कारणले यो सबै भएको हो भन्ने कुरा थाहा पाए भने कतै रमेश सीतासँग पनि रिसाउने त होइनन्? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गर्नुहोस् है। साथै अब पर्वत र सृष्टि त यति विधि नजिक भइसकेका छन्, बालाई कतै छोरीले आफ्नो इज्जत फाल्छ कि भन्ने पनि डर छ। के अब पर्वत र सृष्टि छिटोभन्दा छिटो आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्लान् त? तपाईँहरूका मनमा के कस्ता विचारहरू उब्जिएका छन् त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त कमेन्टमा त्यो पनि भन्न नबिर्सनुहोला।